नागरिक मञ्च नेपालका संयोजक तथा अभियन्ता डाक्टर विजय कुमार पौडेलको नेतृत्वमा सचेत नागरिकहरूको एक समूहले कलंकी चोकमा आज चौथो पटक पनि प्रदर्शन गरेका छन्। सार्वजनिक यातायातको आवागमनमा कुनै बाधा व्यवधान नपर्ने गरी प्रदर्शनकारी सचेत नागरिकहरू ब्यानर र प्लेकार्ड सहित सडक किनारमा उभिएर प्रदर्शन गरेका थिए।
यहाँको जनताले धुवाँ, धुलो, प्रदूषण सँगसँगै धेरै स्वास्थ्यहरू भोगिरहेका छन् र यसबाट जुन यहाँको जनताको लागि, स्थानीय जनताको लागि स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ र सङ्घीय सरकारले यसको एकदमै महत्त्वका साथ लिएर छिट्टै यो सुसम्पन्न भएन भने यहाँका जनताहरूको स्वास्थ्यमा धेरै प्रतिकूल असर पर्ने समस्या हामीले देखेका छौँ।
कलंकी नागढुंगा सडकको निर्माणको लागि ठेक्का लागेको र ठेक्काको शर्त बमोजिम निर्माण अवधिको समय सीमा नागेको पनि 7 महिना बितेको छ। तर समयमा निर्माण कार्य सम्पन्न नभएकाले स्थानीय जनताले धुलो, धुवाँ र सवारी जामका कारण धेरै कठिनाईहरूको सामना गरिरहनु परेको छ। सडक निर्माणमा ढिलासुस्ती भएको र स्थानीय नागरिकहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको तर्फ प्रदर्शनकारी सचेत नागरिकहरूले सरकारको ध्यान आकृष्ट गराएका थिए।
स्वास्थ्य सम्बन्धी समस्या भयो, यो धुवाँ धुलोले गर्दाखेरि स्वास्थ्यमा धेरै समस्या उत्पन्न भएको छ, नम्बर एक। नम्बर दुई, धेरै मान्छेहरू समयमा आफ्नो गन्तव्यमा पुग्न नसक्दाखेरि यहाँ घन्टौँ घन्टौँ तपाईँको जाममा फस्नु परेको कारणले गर्दाखेरि आफ्नो गन्तव्यमा पुग्न नसकेको कारणले चाहिँ धेरै ठुलो पीडाहरू चाहिँ यस भेगका जनताले भोगिरहेका छन्।
प्रदर्शनकारी सचेत नागरिकहरूले वर्षायाम सुरु हुनु अगावै यो सडकको निर्माण कार्य पूरा हुन नसके सडकमा हिलो जमेर सवारी आवागमन नै रोकिने अवस्था आउनेतर्फ सरकारलाई सचेत गराउँदै संकटकाल लगाएर भए पनि सडक निर्माण कार्य द्रुत गतिमा सम्पन्न गर्न आग्रह गरेका छन्। प्रदर्शनकारीहरूले ठेक्का लिने तर समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायी कम्पनीहरूमाथि कारवाही गर्न समेत माग गरेका छन्।
कानुनमा जे व्यवस्था छ त्यसको कार्यान्वयन इमान्दारपूर्वक गर्न पर्यो क्या। हामी कानुन कार्यान्वयन गर्न सकेनौँ। कानुन कार्यान्वयन गर्ने निकाय सडक विभागभन्दा ठेकेदारहरू बढी पावरफुल, बढी उनीहरूको राजनीतिक पहुँच एउटा। अर्को चाहिँ यो बाटोको सम्बन्धमा चाहिँ सबै खालका अवरोधहरू जुन भए त्यसलाई छिचोल्न पनि यो नागरिक अभियान एकदम आवश्यक छ।
प्रदर्शनकारी नागरिकहरूले सरकारको सुनवाई नगरे आगामी शनिबार माइतीघर मण्डलामा उभिएर प्रदर्शन गर्ने कार्यक्रम तय गरेको जानकारी दिएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अर्जुन थपलिया, काठमाडौँ।